ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2082 जेठ 3 गते शनिबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठी बच्चे आफ्नो जाँच गर, म फूल बनेको छु, देह अहंकारमा आएर काँडा त बनेको छैन। बाबा तिमीलाई काँडाबाट फूल बनाउन आउनुभएको छ। आफ्नो जाँच गर, म फूल बनेको छु, देह अहंकारमा आएर काँडा त बनेको छैन। बाबा तिमीलाई काँडाबाट फूल बनाउन आउनुभएको छ। प्रश्न, कुन निश्चयको आधारमा बाबासँग अटुट प्यार रहन सक्छ? कुन निश्चयको आधारमा बाबासँग अटुट प्यार रहन सक्छ? उत्तरमा बाबा भन्नुहुन्छ, पहिला आफूलाई आत्मा निश्चय गर्यौ भने बाबासँग प्यार रहन्छ। यो पनि अटुट निश्चय चाहिन्छ। निराकार बाबा यस भागीरथमा विराजमान हुनुहुन्छ। उहाँले हामीलाई यिनीद्वारा पढाइरहनु भएको छ। जब यो निश्चय टुट्छ तब प्यार कम हुन जान्छ। ओम शान्ति। काँडाबाट फूल बनाउने भगवानुवाच अथवा बागवान भगवानुवाच। बच्चाहरूले जान्दछौ हामी यहाँ काँडाबाट फूल बन्नको लागि आएका छौँ। हरेकले बुझेका छन् पहिला हामी काँडा थियौँ, अब फूल बनिरहेका छौँ। बाबाको महिमा त धेरै गर्छन्। पतित पावन आउनुहोस्, उहाँ खिवैया हुनुहुन्छ, भगवान हुनुहुन्छ, पाप कटेश्वर हुनुहुन्छ। धेरै नाम लिन्छन् तर चित्र सबै ठाउँमा एउटै छ। उहाँको महिमा पनि गाउँछन्। ज्ञानको सागर, सुखको सागर। अहिले तिमीलाई थाहा छ हामी उहाँ एक बाबाको साथमा बसेका छौँ। काँडा रूपी मनुष्यबाट अहिले हामी फूल रूपी देवता बन्न आएका छौँ। यो लक्ष्य उद्देश्य हो। अब हरेकले आफ्नो दिलमा हेर्नु छ, ममा दैवी गुण छन्, म सर्वगुण सम्पन्न छु। पहिला त देवताहरूको महिमा गाउँथे, आफूलाई काँडा सम्झन्थे। हम निर्गुण हारेमे कोही गुण नाही, किनकि पाँच विकार छन्। देह अभिमान पनि धेरै कडा अभिमान हो। आफूलाई आत्मा सम्झ्यौँ भने बाबासँग पनि धेरै प्यार हुन्छ। अहिले तिमीलाई थाहा छ निराकार बाबा यस रथमा विराजमान हुनुहुन्छ। यो निश्चय गर्दा गर्दै पनि फेरि निश्चय टुट्न पुग्छ। तिमीले भन्छौ पनि हामी आएका छौँ शिव बाबाको पासमा, जो यस भागीरथ प्रजापिता ब्रह्माको तनमा हुनुहुन्छ। हामी सबै आत्माहरूका पिता एक शिव बाबा हुनुहुन्छ। उहाँ यस रथमा विराजमान हुनुहुन्छ। यो बिल्कुल पक्का निश्चय चाहिन्छ। यसैमा मायाले संशयमा ल्याउँछ। कन्याले पतिसँग विवाह गर्छन्, सम्झिन्छन् उनीबाट धेरै सुख मिल्नु छ, तर के सुख मिल्छ? तुरुन्तै गएर अपवित्र बन्छन्। कुमारी हुँदा आमा बुबा आदि सबैले शिर झुकाउँछन्, किनकि पवित्र हुन्छन्। अपवित्र बनेपछि सबैको अगाडि शिर झुकाउन सुरु गर्छन्। आज सबैले उनलाई शिर झुकाउँछन्, भोलि आफै शिर झुकाउन थाल्छन्। अहिले तिमी बच्चाहरू सङ्गममा पुरुषोत्तम बनिरहेका छौ, भोलि कहाँ हुनेछौ? आज यो दुनियाँको कस्तो अवस्था छ, कति फोहोर छ, यसलाई भनिन्छ नै वेश्यालय। सबै विषबाट पैदा हुन्छन्। तिमी नै शिवालयमा थियौ, आजभन्दा 5000 वर्ष पहिला धेरै सुखी थियौ, दुःखको नाम निशान थिएन। अब फेरि यस्तो बन्नको लागि आएका छौ। मनुष्यहरूलाई शिवालयको विषयमा पत्तै छैन। स्वर्गलाई भनिन्छ शिवालय। शिव बाबाले स्वर्गको स्थापना गर्नुभयो। बाबा त सबैले भन्छन्, तर सोध फादर कहाँ हुनुहुन्छ? तब भनिदिन्छन् सर्वव्यापी हुनुहुन्छ। कुकुर बिराला कछुवा माछामा हुनुहुन्छ भनिदिन्छन् भने कति फरक भयो। बाबा भन्नुहुन्छ तिमी पुरुषोत्तम थियौ, फेरि 84 जन्म भोगेर तिमी के बनेका छौ? नरकवासी बनेका छौ। त्यसैले सबैले गाउँछन् हे पतित पावन आउनुहोस्। अहिले बाबा पावन बनाउन आउनुभएको छ।
भन्नुहुन्छ यो अन्तिम जन्म विष पिउन छोड, तैपनि बुझ्दैनन्। अब सबै आत्माहरूका पिता भन्नुहुन्छ पवित्र बन। सबैले भन्छन् पनि बाबा, पहिला आत्मालाई उहाँ बाबाको याद आउँछ, फेरि यी बाबा, निराकारमा उहाँ बाबा, साकारमा फेरि यी बाबा। सुप्रिम आत्माले यी पतित आत्माहरूलाई बसेर सम्झाउनुहुन्छ, तिमी पनि पहिला पवित्र थियौ, बाबासँगै रहन्थ्यौ, फेरि तिमी यहाँ आएका छौ पाठ खेल्न। यो चक्रलाई राम्रोसँग बुझ। अब हामी सतयुगमा नयाँ दुनियाँमा जानेवाला छौँ। तिमीहरूको यो आश पनि छ नि, हामी स्वर्गमा जाउँ। तिमीले भन्थ्यौ पनि कृष्ण जस्तो बच्चा मिलोस्, अहिले म आएको छु तिमीलाई त्यस्तो बनाउन। त्यहाँ बच्चाहरू हुन्छन् नै श्री कृष्ण जस्ता, सतोप्रधान फूल हुन् नि। अहिले तिमी कृष्णपुरीमा जान्छौ, तिमी त स्वर्गको मालिक बन्छौ। आफैसँग सोध्नुपर्छ, म फूल बनेको छु, कतै देह अहङ्कारमा आएर काँडा त बनेको छैन। मनुष्यले आफूलाई आत्मा सम्झिनुको सट्टा देह सम्झिन्छन्। आत्मालाई भुल्नाले बाबालाई पनि भुलेका छन्। बाबालाई बाबाद्वारा नै जान्नाले बाबाको वर्षा मिल्छ। बेहदका बाबाबाट वर्षा त सबैलाई मिल्छ, एकजना पनि रहँदैन जसलाई वर्षा मिल्दैन। बाबा नै आएर सबैलाई पावन बनाउनुहुन्छ, निर्वाण धाममा लानुहुन्छ। उनीहरूले त भनिदिन्छन् ज्योति ज्योतिमा समाहित भयो, ब्रह्ममा लीन भयो। तिनीहरूलाई ज्ञान केही पनि छैन। तिमीलाई थाहा छ हामी कसको पासमा आएका छौँ, यो कुनै मनुष्यको सत्सङ्ग होइन। आत्माहरू परमात्माबाट अलग भए, अहिले उहाँको सङ्ग मिलेको छ। सच्चा सच्चा यो सतको सङ्ग 5000 वर्षमा एकैपटक हुन्छ। सतयुग त्रेतामा त सत्सङ्ग हुँदैन, बाँकी भक्ति मार्गका अनेक थरीका सत्सङ्ग हुन्छन्। अब वास्तवमा सत त हुनुहुन्छ नै एक बाबा। अहिले तिमी उहाँको सङ्गमा बसेका छौ। यो पनि स्मृति रहोस्, हामी गडली स्टुडेन्ट हौँ, भगवानले हामीलाई पढाउनुहुन्छ। यो पनि अहो सौभाग्य। हाम्रा बाबा यहाँ हुनुहुन्छ, उहाँ बाबा टिचर फेरि गुरु पनि बन्नुहुन्छ। तीनवटै पाठ अहिले खेलिरहनु भएको छ। बच्चाहरूलाई आफ्नो बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ यादबाटै विकर्म विनाश हुन्छन्। बाबालाई याद गर्नाले नै पाप काटिन्छन्। त्यसपछि तिमीलाई लाइटको ताज मिल्छ। यो पनि एउटा निशानी हो। बाँकी यस्तो होइन लाइट देखिन्छ, यो पवित्रताको निशानी हो। यो नलेज अरू कसैलाई मिल्न सक्दैन। दिनेवाला एउटै बाबा हुनुहुन्छ, उहाँमा पुरै नलेज छ। बाबा भन्नुहुन्छ म मनुष्य सृष्टिको बीज रूप हुँ। यो उल्टो वृक्ष हो, यो कल्प वृक्ष हो नि। पहिला दैवी फुलहरूको वृक्ष थियो, अहिले काँडाहरूको जङ्गल बनेको छ, किनकि 5 विकार आएका छन्। पहिलो मुख्य हो देह अभिमान। त्यहाँ देह अभिमान हुँदैन। यति जान्दछन् हामी आत्मा हौँ, त परमात्मा बाबालाई चिन्दैनन्। हामी आत्मा हौँ बस, अरू कुनै नलेज छैन। अहिले तिमीलाई सम्झाइन्छ जन्म जन्मान्तरको पुरानो सडेको यो छाला हो, जुन अहिले तिमीले छोड्नुपर्छ। अहिले आत्मा र शरीर दुवै छन्। आत्मा पवित्र भएपछि फेरि यो शरीर छुट्नेछ, आत्माहरू सबै भाग्नेछन्। यो ज्ञान तिमीलाई अहिले छ। यो नाटक पुरा हुन्छ। अहिले हामीलाई बाबाको साथमा जानु छ। त्यसैले घरलाई याद गर्नुपर्छ, यो देहलाई छोडिदिनु छ। शरीर खतम भयो भने दुनियाँ खतम भयो, फेरि नयाँ घरमा गएपछि नयाँ सम्बन्ध हुनेछ। उनीहरूले फेरि पनि पुनर्जन्म यहीँ लिन्छन्। तिमीले त पुनर्जन्म लिनु छ फुलहरूको दुनियाँमा। देवताहरूलाई पवित्र भनिन्छ। तिमीलाई थाहा छ हामी नै फुल थियौँ, फेरि काँडा बन्यौँ, फेरि फुलहरूको दुनियाँमा जानु छ। पछि गएर तिमीलाई धेरै साक्षात्कार हुनेछन्। यो हो खेलपाल। मीरा ध्यानमा खेल्थिन्, उनलाई ज्ञान थिएन। मीरा कुनै वैकुण्ठमा गएकी होइनन्, यहीँ कतै होलिन्। यस ब्राह्मण कुलकी भएमा यहाँ ज्ञान लिइरहेकी होलिन्।
यस्तो होइन ज्ञान डान्स गरिन् त्यसैले वैकुण्ठ गइन्, यसरी त धेरैले डान्स गर्थे, ध्यानमा गएर देखेर आउँथे, फेरि विकारी बन्थे। गायन पनि छ नि, चढे तो चाखे वैकुण्ठ रस, गिरे तो चकनाचुर। बाबाले आश्वासन दिनुहुन्छ तिमी वैकुण्ठको मालिक बन्न सक्छौ यदि ज्ञान योग सिक्यौ भने। बाबालाई छोड्यौ भने गटरमा, विकारमा। आश्चर्यवत बाबाका बनन्ती, सुनन्ती, सुनावन्ती, फेरि भागन्ती हुन्छन्। अहो माया, कति ठुलो चोट लाग्छ। अहिले बाबाको श्रीमतमा तिमी देवता बन्छौ। आत्मा र शरीर दुवै श्रेष्ठ चाहिन्छ नि। देवताहरूको जन्म विकारबाट हुँदैन, त्यो हो नै निर्विकारी दुनियाँ, त्यहाँ 5 विकार हुँदैनन्। शिव बाबाले स्वर्ग बनाउनु भएको थियो, अहिले त नरक छ। अहिले तिमी फेरि स्वर्गवासी बन्नको लागि आएका छौ। जसले राम्रोसँग पढ्छन् उनीहरू नै स्वर्गमा जानेछन्। तिमीले फेरि पढ्छौ, कल्प कल्प पढिरहन्छौ, यो चक्र घुमिरहन्छ। यो बनी बनाऊ ड्रामा हो, यसबाट कसैले छुट्न सक्दैन। जुन देख्छौ लामखुट्टे उड्यो, कल्पपछि पनि उड्नेछ। यो बुझ्नको लागि धेरै बुद्धि राम्रो चाहिन्छ। यो सुटिङ भइरहन्छ, यो कर्मक्षेत्र हो। यहाँ परमधामबाट आएका छौँ पाठ खेल्न। अब यो पढाइमा कोही त धेरै होसियार हुन्छन्, कसैले अहिले पढिरहेका छन्, कोही पढ्दा पढ्दै पुराना भन्दा पनि तीक्ष्ण जान्छन्। ज्ञान सागरले त सबैलाई पढाइरहनुहुन्छ। बाबाको बन्यो, विश्वको वर्षा तिम्रो हो, तिम्रो आत्मा जुन पतित छ त्यसलाई पावन अवश्य बनाउनु छ। त्यसको लागि सहजभन्दा सहज तरिका हो बेहदका बाबालाई याद गरिरह्यो भने तिमी यो बन्नेछौ। तिमी बच्चाहरूलाई यो पुरानो दुनियाँबाट वैराग्य आउनुपर्छ। तर मुक्तिधाम, जीवन मुक्तिधाम त छ, अरू कसैलाई पनि याद गर्दैनौ एक बाहेक। बिहान सबेरै उठेर अभ्यास गर्नु छ। हामी अशरीरे आयौँ, अशरीरे जानु छ, फेरि कुनै पनि देहधारीलाई हामीले किन याद गरौँ? बिहान सबेरै अमृत बेला उठेर आफूसँग यस्ता यस्ता कुरा गर्नुपर्छ। बिहान सबेरालाई अमृत बेला भनिन्छ। ज्ञान अमृत हो। ज्ञान सागरको पासमा ज्ञान सागरले भन्नुहुन्छ सबेरै बिहानको समय धेरै राम्रो हुन्छ। सबेरै बिहान उठेर धेरै प्रेमले बाबालाई याद गर। बाबा हजुर 5000 वर्षपछि फेरि मिल्नु भएको छ। अब बाबा भन्नुहुन्छ मलाई याद गर, तब पाप काटिन्छ। श्रीमतमा चल्नु छ, सतोप्रधान अवश्य बन्नु छ। बाबालाई याद गर्ने बानी पर्यो भने खुसीमा रहिरहन्छौ। शरीरको भान टुट्दै जानेछ, फेरि देहको भान रहने छैन, धेरै खुसी हुन्छ। पवित्र हुँदा तिमी खुसीमा थियौ, तिम्रो बुद्धिमा यो सारा ज्ञान रहनुपर्छ। पहिला सुरुमा जो आउँछन् अवश्य उनीहरूले 84 जन्म लिन्छन् होला। फेरि चन्द्रवंशीले केही कम, इस्लामी तिनीहरूभन्दा कम, नम्बरवार वृक्षको वृद्धि हुन्छ नि। मुख्य हो देवता धर्म, फेरि त्यसबाट 3 धर्म निस्कन्छन्, फेरि हाँगाबिँगा निस्कन्छन्। अहिले तिमीले ड्रामालाई जान्दछौ। यो ड्रामा जुम्रा जस्तै धेरै बिस्तारै बिस्तारै घुमिरहन्छ, सेकेन्ड बाई सेकेन्ड टिक टिक चलिरहन्छ। त्यसैले गायन गरिन्छ सेकेन्डमा जीवन मुक्ति। आत्माले आफ्नो बाबालाई याद गर्छ, बाबा हामी हजुरका बच्चा हौँ, हामी त स्वर्गमा हुनुपर्ने, फेरि नरकमा किन पुगेका छौँ? बाबा त स्वर्गको स्थापना गर्नेवाला हुनुहुन्छ, फेरि नरकमा किन पुगेका छौँ? बाबा सम्झाउनुहुन्छ तिमी स्वर्गमा थियौ, 84 जन्म लिँदा लिँदा तिमीले सबै भुलेका छौ, अब फेरि मेरो मतमा चल। बाबाको यादबाटै विकर्म विनाश हुन्छ, किनकि आत्मामा नै खिया लाग्छ। शरीर आत्माको गहना हो। आत्मा पवित्र छ भने शरीर पनि पवित्र मिल्छ। तिमीलाई थाहा छ हामी स्वर्गमा थियौँ, अब फेरि बाबा आउनुभएको छ भने बाबाबाट पुरै वर्षा लिनुपर्छ नि। 5 विकारहरूलाई छोड्नुपर्छ, देह अभिमान छोड्नुपर्छ, कामकाज गर्दा बाबालाई याद गरिरहनुपर्छ। आत्माले आफ्नो प्रियतमलाई आधा कल्पदेखि याद गर्दै आएको छ। अब उहाँ प्रियतम आउनुभएको छ, भन्नुहुन्छ तिमीहरू काम चितामा बसेर काला बनेका छौ, अहिले म सुन्दर बनाउन आएको छु, त्यसको लागि यो योग अग्नि हो। ज्ञानलाई चिता भनिँदैन, योगको चिता हो। यादको चितामा बस्नाले विकर्म विनाश हुन्छन्। ज्ञानलाई त नलेज भनिन्छ। बाबाले तिमीलाई सृष्टिको आदि मध्य अन्त्यको ज्ञान सुनाउनुहुन्छ। सबैभन्दा उच्च बाबा हुनुहुन्छ। फेरि ब्रह्मा विष्णु शङ्कर, फेरि सूर्यवंशी चन्द्रवंशी, फेरि अरू धर्मका बाइप्लट। वृक्ष कति ठुलो हुन्छ। अहिले यो वृक्षको फाउन्डेसन छैन, त्यसैले बनियन ट्रीको उदाहरण दिइन्छ। देवी देवता धर्म प्राय लोप भएको छ। धर्म भ्रष्ट कर्म भ्रष्ट बनेका छन्। अहिले तिमी बच्चाहरूले श्रेष्ठ बन्नको लागि श्रेष्ठ कर्म गर्छौ, आफ्नो दृष्टिलाई पवित्र बनाउँछौ। तिमीले अब भ्रष्ट कर्म गर्नु हुँदैन, कुनै कुदृष्टि नजाओस्। आफूलाई हेर, म लक्ष्मीलाई वरण गर्न लायक बनेको छु। मैले आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्छु। दिनौँ पोता मेलेर दिनभरिमा देह अभिमानमा आएर कुनै विकर्म त गरिन, नत्र 100 गुणा हुनेछ। मायाले चार्ट पनि राख्न दिँदैन, 2-4 दिन लेखेर फेरि छोडिदिन्छन्। बाबालाई ख्याल हुन्छ नि, दया लाग्छ, बच्चाहरूले मलाई याद गरून्, त्यसबाट उनीहरूको पाप काटियोस्। यसमा मेहनत छ, आफूलाई घाटा पार्नु हुँदैन। ज्ञान त धेरै सहज छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते नमस्ते। धार्नाको लागि मुख्य सार पहिलो पोइन्टमा सबेरै अमृत बेला उठेर बाबासँग मिठा मिठा कुरा गर्नुपर्छ, अशरीरी बन्ने अभ्यास गर्नुपर्छ। ध्यान रहोस्, बाबाको याद बाहेक अरू केही पनि याद नआओस्। दोस्रो पोइन्ट, आफ्नो दृष्टि धेरै शुद्ध पवित्र बनाउनुपर्छ। दैवी फुलहरूको बगैँचा तयार भइरहेको छ, त्यसैले फुल बन्ने पुरा पुरुषार्थ गर्नुपर्छ, काँडा बन्नु हुँदैन। वरदान, आफ्नो पावरफुल स्थितिद्वारा मनसा सेवाको सर्टिफिकेट प्राप्त गर्ने स्व अभ्यासी भव। आफ्नो पावरफुल स्थितिद्वारा मनसा सेवाको सर्टिफिकेट प्राप्त गर्ने स्व अभ्यासी भव। विस्तारमा विश्वलाई लाइट र माइटको वरदान दिनको लागि अमृत बेला यादको स्व अभ्यासद्वारा पावरफुल वायुमण्डल बनाऊ अनि मनसा सेवाको सर्टिफिकेट प्राप्त हुनेछ। लास्ट समयमा मनसाद्वारा नै नजरले निहाल गर्ने, आफ्नो वृत्तिद्वारा अरूको वृत्तिलाई परिवर्तन गर्ने सेवा गर्नुपर्छ। आफ्नो श्रेष्ठ स्मृतिले सबैलाई समर्थ बनाउनु छ। जब यस्तो लाइट माइट दिने अभ्यास हुनेछ तब निर्विघ्न वायुमण्डल बन्छ र यो किल्ला मजबुत हुनेछ। स्लोगन, समझदार उनीहरू हुन् जसले मनसा वाचा कर्मणा तीनवटै सेवा साथ साथै गर्छन्। समझदार उनीहरू हुन् जसले मनसा वाचा कर्मणा तीनवटै सेवा साथ साथै गर्छन्। ओम शान्ति।